अहिले हामी चाहिँ अब अस्मिता पब्लिकेसनको सेटबाट चाहिँ सेट 1 गर्न गइरहेको छौँ। सो सेट 1 को चाहिँ क्वेसन तपाईहरुलाई चाहिँ म यहाँ स्क्रिनमा पनि राखिदिन्छु र तपाईहरुसँग यदि सेट छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। सो फाइनल अकाउन्ट हामीले गर्ने बेला चाहिँ सबैभन्दा सुरुमा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले एडिसनल इन्फर्मेसनहरूलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ र हेर्नुपर्छ है त। सो हाम्रो फर्स्टमा चाहिँ एडिसनल इन्फर्मेसनमा के छ त आउटस्ट्यान्डिङ अफिस रेन्ट छ है। आउटस्ट्यान्डिङ अफिस रेन्ट भनेपछि अब हामीले के भन्छ, यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो। हामीले चाहिँ हिजोको क्लासमा भर्खरै कुरा गरेको थियौँ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस आयो भने चाहिँ यसलाई कसरी एडजस्ट गरिन्छ भनेर चाहिँ कुरा गरिसकेका थियौँ है। एकचोटि चाहिँ हामीले यसलाई रिलेटेड एक्सपेन्सेस हेडिङसँग ट्रेडिङ अकाउन्ट वा पीएल अकाउन्टमा चाहिँ जोडेर राख्ने अनि अर्को चाहिँ तपाईँको क्यापिटल एन्ड लायबिलिटी साइडतिर ब्यालेन्स सिटमा राख्ने भनेर कुरा गरेका थियौँ। त्यसै गरी अर्को चाहिँ प्रिपेड स्यालेरिज वेयर एक्सपायर्ड भनेको छ है। Prepaid salary expenses, prepaid expenses भन्न खोजेको, स्यालेरी एक्सपायर्ड हुनु भनेको स्यालेरी एक्सपेन्सेस भयो भन्नु हो। So prepaid salary were expire भनेपछि अब हाम्रो स्यालेरी हेडिङ भनेपछि प्रफिट एन्ड लस एकाउन्टमा हुने भयो। So profit and loss account चाहिँ यसलाई स्यालेरी एक्सपेन्सेस भनेर चाहिँ राख्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो के हुने भयो त एक्सपायर भनिसकेपछि प्रिपेड स्यालेरीबाट चाहिँ हामीले ब्यालेन्स सिटमा यसलाई घटाउनु पर्ने हुन्छ। सो अर्को हामीसँग छ क्लोजिङ स्टक। अब क्लोजिङ स्टक त हाम्रो एउटा ट्रेडिङ अकाउन्टमा हुने भयो, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा, अर्को चाहिँ ब्यालेन्स सिटको एसेट्समा। तीनवटा एडिसनल इन्फर्मेसन हामीले बुझिसकेपछि अब हामीलाई चाहिँ एकदमै सजिलो हुन्छ। सो हामी स्टार्ट गरौँ है त। सुरुमा हामीले बनाउँछौँ trading account. Trading account of भनेर हामीले क्वेसन राम्रोसँग पढ्ने, सरी सेड्रिना ट्रेडर्स भनेको छ। सो सेड्रिना ट्रेडर्स लेख्नु पर्यो, सेड्रिना ट्रेडर्स। अब जहिले पनि हामीले ट्रेडिङ अकाउन्टमा के लेख्छौँ त फर the year ended भनेर लेख्ने है। यो तपाईहरुले चाहिँ स्पेसिमेनमा चाहिँ कति पनि मिस्टेक नगर्नु होला, फर the year ended भनेर चाहिँ डेट लेख्नु होला, 31 चैत्र 2081 है। यसमा चाहिँ हामीले 8 मार्क्स चाहिँ कहीँ पनि छोड्नु चाहिँ हुँदैन। अब हामीले स्पेसिमेन बनाउँ ट्रेडिङ अकाउन्टको। यसरी बनाइसकेपछि हामीले तपाईँको चाहिँ यतापट्टि लेफ्ट ह्यान्ड साइडमा डेबिट साइड लेख्ने र यतापट्टि राइट ह्यान्ड साइडमा क्रेडिट साइड पनि लेख्न नबिर्सिने। अब यता हामीलाई थाहा हुन्छ, यहाँ चाहिँ हामीले के लेख्छौँ त पर्टिकुलर्स, अमाउन्ट, पर्टिकुलर्स अनि अमाउन्ट है। अब यो लेखिसकेपछि अब हामीले क्रेडिट साइडबाट सुरु गर्यो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ है त। इक्जाममा चाहिँ क्रेडिट साइडतिरबाट सुरु गर्नुभयो भने के हुन्छ, क्रेडिट साइडमा चाहिँ पोइन्ट्सहरू थोरै पनि हुन्छ र हामीलाई सजिलो पनि हुने भएको कारणले गर्दा क्रेडिट साइडतिरबाट चाहिँ हामीले सुरु गर्ने। अब सुरुमा चाहिँ हामीले के गर्छौँ त क्रेडिट साइडमा सेल्स भनेर लेख्छौँ है। जहिले पनि बाई भन्ने क्रेडिट साइडमा सुरु गर्दाखेरि बाई भनेर सुरु गर्नुपर्छ, सो सेल्स लेख्ने। अब सेल्ससँग जहिले पनि हामीले सेल्स क्रेडिट साइडमा दिन्छ भने ट्रायल ब्यालेन्सको सेल्स रिटर्न चाहिँ हाम्रो डेबिट साइडमा दिएको हुन्छ र हामीलाई चाहिँ इक्जाममा सजिलोको लागि डेबिट क्रेडिट छुट्याइदिएको हुन्छ। डेबिटको आइटमलाई ट्रेडिङ र पीएलको पनि डेबिटमै लेख्ने, क्रेडिटको आइटमलाई ट्रेडिङ र पीएलको पनि क्रेडिटमै लेख्ने, सिवाय तपाईँको चाहिँ क्रेडिटमा पर्चेस रिटर्न हुन्छ त्यसलाई यतापट्टि पर्चेससँग एडजस्ट गराउनु पर्ने हुन्छ र डेबिट साइडमा चाहिँ तपाईँको सेल्स रिटर्न हुन्छ, सेल्स रिटर्नलाई चाहिँ उतापट्टि सेल्समा चाहिँ एडजस्ट गराउनु पर्ने हुन्छ है। अब हेर्नु सेल्स हाम्रो अब यतापट्टि हामीले डेबिट साइडमा खोज्ने सेल्स रिटर्न छ कि छैन है, बिक्री फिर्ता भनेर यहाँ दिएको छ, त्यही भएर हामीले सेल्सको अमाउन्टलाई के गर्छौँ त भित्र नै लेख्छौँ 4,60,000, 4,60,000 छ। अब यसमा चाहिँ हामीले के गर्ने त लेस गर्ने। सो लेस के गर्छौँ त हामी सेल्स रिटर्न गर्छौँ, कति छ हाम्रो 6,000 रुपियाँ छ, 6,000 छ। सो यसलाई चाहिँ हामीले एडजस्ट गरेर अब फाइनल सेल्स टोटल सेल्स अथवा एक्चुअल सेल्स चाहिँ कति भएछ त अब 4,54,000 चाहिँ हाम्रो सेल्स भयो। अब त्यसपछि हाम्रो अरू कुनै पनि पोइन्ट्सहरू चाहिँ अब ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा छैन, capital, creditors, purchase return, commission receipt छैन। अब हामीले के गरेका छौँ त अघि एडिसनल इन्फर्मेसन कुरा गर्दै गर्दाखेरि क्लोजिङ स्टक भनेर बनाएको थियौँ। सो हामीले अब यसमा के लेख्नु पर्यो, बाई क्लोजिङ स्टक है। क्लोजिङ स्टक कति छ त हाम्रो 70,000। यो चाहिँ हाम्रो सेट 1 को फाइनल अकाउन्ट है।
सेट वानको हामी के गर्दैछौँ त फाइनल अकाउन्ट चाहिँ गर्दैछौँ। ल, अब यो चाहिँ हाम्रो क्रेडिट साइड चाहिँ ट्रेडिङ अकाउन्टको सकियो है। यसरी गऱ्यौँ भने चाहिँ हामीलाई अलिकति सजिलो चाहिँ हुन्छ। अब डेबिट साइडमा हामीले जहिले पनि सुरुमा के गर्ने हो, ओपनिङ स्टक खोज्ने हो है त। ओपनिङ स्टक, अब हामीले क्वेसनमा ओपनिङ स्टक दिएको छ कि छैन भने त सुरुमा 64,000 रुपियाँ चाहिँ ओपनिङ स्टक दिएको छ। अब त्यसपछि हामीले के हेर्छौँ, पर्चेज छ, टु के भनेर लेख्ने, पर्चेज, पर्चेज भनेर लेख्छौँ। अब पर्चेज सँगसँगै हामीले जहिले पनि पर्चेज रिटर्नलाई चाहिँ एकचोटि हेर्ने है त। पर्चेज रिटर्न छ कि छैन हेर्नुहोस् त, क्रेडिट साइडमा हेर्ने पर्चेज रिटर्न 5,000 रुपियाँ भनेर दिएको छ। सो पर्चेजको अमाउन्टलाई चाहिँ 2,90,000लाई हामीले यताभित्र ब्राकेटमा लेख्ने, त्यसपछि यसमा के गर्ने, लेस पर्चेज रिटर्न गर्ने है त। रिटर्न कति गर्ने, 5,000 गर्ने। ल, रिटर्न चाहिँ कति गर्ने, 5,000 गरेपछि चाहिँ अब हाम्रो कति रुपियाँ यहाँ 2,85,000, यो चाहिँ हाम्रो पर्चेज रिटर्न हुने भयो है त। त्यसपछि अर्को के छ हेर्नु त, फ्राइट छ। अब ढुवानी छ हाम्रो टु, अब फ्राइट लेख्नु पर्यो। अब फ्राइट हाम्रो कति छ त, 10,000 रुपियाँ छ है। त्यसपछि अर्को हाम्रो के छ हेर्नु त, प्रिपेड स्यालेरी भन्यो भने प्रिन्टिङ एन्ड स्टेसनरी, अर्को वेजेस छ, वेजेस। अब तपाईँले के बुझ्नु होला भने चाहिँ वेजेसले चाहिँ प्रायः जसो एडिसनल इन्फर्मेसनहरू चाहिँ बोकेको हुन्छ। यसको चाहिँ एकचोटि एडिसनलमा त्यही पनि फेरि हेर्ने, अघि हेरिसकेका छौँ तर छैन है। त्यो भएर हामीले वेजेसलाई चाहिँ अब के गर्छौँ, सिधै 30,000 भनेर चाहिँ यहाँ अमाउन्टको रूपमा 30,000 लेखिदिन्छौँ। त्यसपछि sales return, debtors, cash in hand, building, office rent, selling expenses अब छैन है त। अब यति भइसकेपछि ट्रेडिङ अकाउन्टमा सम्पूर्ण जानकारीहरू भरिसकेपछि हामीले के गर्ने भनेको छौँ त, यसलाई अब हामीले ब्यालेन्सिङ गर्नु पर्यो। के गर्नु पर्यो, ब्यालेन्सिङ गर्नु पर्यो है। ब्यालेन्सिङ गर्दाखेरि हामीले के भनेको छौँ, दुवैतिरको डेबिट अमाउन्ट र क्रेडिट अमाउन्टलाई चाहिँ के गर्ने, जोड्ने है। डेबिट अमाउन्ट र क्रेडिट अमाउन्टलाई जोड्नुहोस्। अब सबैले क्यालकुलेटर होला तपाईँहरूसँग। 554 भनेपछि अब यो कति हुनुभयो, 524 हुने भयो है त। 4,54,000 प्लस 70,000 गर्दाखेरि 5,24,000 आउने भयो। हामीले चाहिँ यसलाई जोड्नु पर्यो है। यसलाई जोड्नको लागि चाहिँ अब हामीले 64,000 प्लस 2,85,000 प्लस 40,000 गरेँ मैले सिधै है त। अब हाम्रो कति आउनुभयो, 3,89,000 आयो है त। 3,89,000 रुपियाँ चाहिँ आयो। अब हेर्नुहोस्, डेबिट क्रेडिट, डेबिट टोटल र क्रेडिट टोटल गरिसकेपछि हामीले के गर्ने भनेको छौँ त, दुईटा अमाउन्ट चाहिँ हामीसँग आउँछ। अब यो गर्नको लागि हामीले चाहिँ एउटा के निकाल्नु पर्यो, ब्यालेन्स निकाल्नु पर्यो है। ब्यालेन्स निकाल्नको लागि ठुलोबाट सानोलाई घटाउनु होला। सो 5,24,000 माइनस 3,89,000 गऱ्यो भने अब हाम्रो कति आउँछ त, 1,35,000 आउँछ। कति आयो, 1,35,000। यो ठुलोबाट सानो घटाएर आएको अमाउन्टलाई चाहिँ कहाँ लेख्ने त, जहिले पनि जतातिर कम छ त्यतातिर लेख्ने। अब यहाँनिर पनि हामीले के लेख्नु पर्यो त, 1,35,000 रुपियाँ भनेर लेख्नु पर्यो। अब यो लेखिसकेपछि के हुन्छ, हाम्रो जादु हुन्छ। यता पनि तपाईँको 5,24,000 आउँछ, यता पनि कति आउँछ तपाईँको 5,24,000 आउँछ। अब हेर्नुहोस् है, हाम्रो यो क्रेडिट भनेको के हो त, इन्कम हो। अनि यो भनेको हाम्रो के हो त, डेबिट साइड भनेको एक्सपेन्सेस हो। सो यहाँ चाहिँ के भएको छ, इन्कम धेरै भएको छ, एक्सपेन्सेस कम भएको छ। इन्कम धेरै भयो, एक्सपेन्सेस चाहिँ कम भयो भनेपछि यो अवस्थामा हामीलाई के भयो त, आम्दानी धेरै भयो, खर्च चाहिँ कम भयो भनेपछि हामीलाई के हुन्छ, पक्कै पनि फाइदा हुन्छ। सो हामीले के भन्ने लेख्छौँ त, टु, अब ट्रेडिङ अकाउन्टमा आउने फाइदालाई के भन्ने हो त, ग्रस प्रफिट भनेर चाहिँ भन्ने हो। सो ग्रस प्रफिट चाहिँ हाम्रो कति आयो, 1,35,000। यसरी चाहिँ हाम्रो ट्रेडिङ अकाउन्ट चाहिँ हामीले कम्प्लिट गर्यौँ। अब हामी के गर्छौँ त, प्रफिट एन्ड लस अकाउन्ट गर्छौँ है त। अब profit and loss account, profit and loss account of के भनेर लेख्नु पर्यो, सेट्रिना ट्रेडर्स है। अब प्रफिट एन्ड लस अकाउन्ट पनि हामीले के गर्ने, फर the year ended भनेर लेख्ने है। फर the year ended कति छ, 31 चैत्र 2081। अब प्रफिट एन्ड लस अकाउन्टको स्पेसिमेन पनि बनाउने। अब हामीले प्रफिट एन्ड लस अकाउन्टको स्पेसिमेन बनाउने। अब यसको पनि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यतापट्टि राइट ह्यान्ड साइडतिर क्रेडिट लेख्ने, लेफ्ट ह्यान्ड साइडतिर डेबिट लेख्ने।
यहाँ के लेख्नु पर्यो? पर्टिकुलर्स यतापट्टि, अमाउन्ट यतापट्टि, पर्टिकुलर्स यतापट्टि, अमाउन्ट है। अब तपाईहरुले चाहिँ के बुझ्नुहोस् भने चाहिँ हाम्रो क्रेडिट साइड भनेको इन्कम साइड हो, डेबिट साइड भनेको एक्सपेन्सेस साइड हो। अब ट्रेडिङ अकाउन्टमा हामीलाई कि त ग्रस प्रफिट आउँछ कि त ग्रस लस आउँछ भनेर कुरा गरेको थियौँ है। अब हेर्नुहोस्, अहिले हामीलाई ग्रस प्रफिट आएको छ। ग्रस प्रफिट भन्नु भनेको हाम्रो के हो त भन्दाखेरि इनडाइरेक्ट इन्कम हुनु हो है। सो हामीले यो प्रफिटलाई चाहिँ के गर्छौँ त भन्दाखेरि यतापट्टि क्रेडिट साइडमा ल्याएर सार्छौँ। यहाँ चाहिँ तपाईँको 2 थियो भने अब यता सार्दाखेरि चाहिँ के हुन्छ त फेरि अब यो बाई भनेर आउँछ है। बाई के भनेको ग्रस प्रफिट बिडी भनेर आउँछ। अब तपाईँको चाहिँ यो कति हुन्छ त यसको पैसा 1,35,000 नै हुने भयो है, 1,35,000। अब सुन्नुहोस्, अब यो ग्रस प्रफिटलाई अब तपाईँले सजिलो गरी के पनि बुझ्नु होला त भन्दाखेरि क्रस हुन्छ है। यताको डेबिट प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा जान्छ अनि यताको तपाईँको क्रेडिट चाहिँ प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा जान्छ। यदि तपाईँको यता बाई ग्रस लस आएको भए हामीले के गर्थ्यौँ त फेरि यतापट्टि डेबिट साइडमा चाहिँ लेख्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ हामीलाई प्रफिट आएको कारणले गर्दा हामी कहाँ लेख्यौँ? क्रेडिट साइडमा चाहिँ लेख्यौँ। अब हामी क्वेसनमा जान्छौँ फेरि। अब हेर्नुहोस्, क्वेसनमा अब हामीले क्रेडिट साइडतिरबाट जाने है, क्रेडिट साइडतिर सजिलो हुन्छ। अब क्यापिटल हुने भएन, सेल्स आइसकेको छ, क्रेडिटर्स पनि हुने भएन, पर्चेस रिटर्न गरिसक्यौँ। अब अर्को एउटा के रहेछ त कमिसन रिसिभ भन्ने रहेछ है त। सो हामीले बाई के गर्यौँ? कमिसन रिसिभ भनेर गऱ्यौँ। कमिसन रिसिभ कति गरेको छ? 2000 गरेको छ है त। अब त्यसपछि हामी डेबिट साइडमा जान्छौँ। डेबिट साइडमा हाम्रो पर्चेस फ्राइट भइसकेको छ। अब धेरै स्टुडेन्टहरूले के गर्नुहुन्छ, प्रिपेड स्यालेरी छ नि, त्यो प्रिपेड स्यालेरीलाई चाहिँ यहाँ तपाईँको के गर्नुहुन्छ, डेबिटमा लेखिदिनुहुन्छ। त्यो चाहिँ एकदम गलत हो है। प्रिपेड स्यालेरी भनेको अग्रिम तलब, यो चाहिँ हामीले कुनै पनि अर्गनाइजेसनको स्टाफलाई चाहिँ पहिल्यै तलब दिएको भनेर चाहिँ बुझ्नुपर्छ। यो चाहिँ हाम्रो एसेट्स मानिन्छ। त्यही भएर तल तपाईँको चाहिँ प्रिपेड स्यालेरीको एक्सपायर देखाइरहेको हुन्छ, माथि प्रिपेड स्यालेरी हुन्छ। स्टुडेन्टहरू के गरिदिनुहुन्छ त, प्रिपेड स्यालेरीमा चाहिँ तलको ल्याएर एडजस्ट गरिदिनुहुन्छ। त्यो चाहिँ एकदम गलत हो, त्यसलाई चाहिँ हामीले गर्न हुँदैन है। अब अर्को चाहिँ हाम्रो प्रिन्टिङ एन्ड स्टेसनरी छ। अब to printing and stationery, printing and stationery हाम्रो कति छ त 2000 रुपियाँ छ है। अब त्यसपछि अर्को हाम्रो वेजेस आइसकेको छ, सेल्स रिटर्न हुने भएन, डेप्टर्स हुने भएन, cash in hand, building, office rent हेर्नुहोस् है। अब के छ, to office rent, office rent. अब हेर्नु त अफिस रेन्ट भनेर चाहिँ अब यसको हाम्रो तल के पनि छ त, एडजस्टमेन्ट अथवा एडिसनल इन्फर्मेसन पनि छ। के भनेको छ, आउटस्ट्यान्डिङ अफिस रेन्ट भनेको छ। अफिस रेन्ट चाहिँ हाम्रो कति छ, 8000। अब यसमा आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई के गर्ने भनेको छ हामीले, जोड्ने। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ हाम्रो कति छ त हेर्नु त 2000 रुपियाँ छ, 2000। आउटस्ट्यान्डिङ अफिस रेन्ट चाहिँ हाम्रो कति छ, 2000 भनेपछि अब यो कति हुने भयो, 10,000 रुपियाँ हुने भयो। अब त्यसपछि हाम्रो सेलिङ एक्सपेन्सेस छ, to selling expenses, selling expenses हाम्रो कति छ, 9000 रुपियाँ छ है। अब यति गरिसकेपछि हामीले एकचोटि के कन्फर्म गर्ने त भनेपछि हाम्रो दिएको एडिसनल इन्फर्मेसनहरू सबै यसमा आयो कि आएन भनेर चाहिँ हामीले एकचोटि हेर्ने। अफिस रेन्ट आयो, सेलिङ एक्सपेन्सेस चाहिँ सेलिङ एक्सपेन्सेस पनि हामीले लेख्यौँ है। आउटस्ट्यान्डिङ अफिस रेन्ट पनि आएको के छ, प्रिपेड स्यालेरी एक्सपायर भनेर चाहिँ हाम्रो आएको छैन। अब अघि नै मैले भनिसकेँ कि एक्सपायर भन्नु भनेको के हो त, खर्च हुनु हो। सो हामीले यसलाई के भनेर लेख्छौँ त, to salaries expenses, salaries expenses भनेर कति लेख्छौँ त, 56,000 नै लेख्छौँ है। माथिको प्रिपेड स्यालेरीलाई चाहिँ यसमा चलाउने होइन। अब हामीले भेरिफिकेसनको लागि के गर्ने, एउटा हाम्रो क्लोजिङ स्टक एडिसनलको एउटा आयो है, त्यसपछि हाम्रो आउटस्ट्यान्डिङ अफिस रेन्ट है, आउटस्ट्यान्डिङ अफिस रेन्ट। अब आउटस्ट्यान्डिङ अफिस रेन्ट चाहिँ हामीले यहाँ 2 नम्बरमा गऱ्यौँ, यहाँ एक्सपेन्सेस भएको रहेछ, यसलाई आउटस्ट्यान्डिङ अफिस रेन्ट गर्नु होला। त्यसपछि स्यालेरी एक्सपेन्सेस भनेर हाम्रो तिनैवटा पोइन्ट चाहिँ के आयो त, एडिसनलको आइसक्यो। भनेपछि हामीले ट्रेडिङ अकाउन्ट वा पिएल अकाउन्टभरि दुईटा अकाउन्टमा चाहिँ के गर्नुपर्ने हुन्छ त, तिनटै एडिसनल इन्फर्मेसनलाई चाहिँ लेखेको हुनुपर्छ।
अब यति भइसकेपछि हामीले फेरि के गर्छौँ त, यो तपाईँको प्रफिट एन्ड लस अकाउन्टलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्छौँ है। प्रफिट एन्ड लस अकाउन्टलाई चाहिँ ब्यालेन्स गर्नलाई फेरि हामीले के गर्नु पर्यो, डेबिट टोटल र क्रेडिट टोटल। अब 1,35,000 प्लस 2,000 1,37,000 हुने भयो। अब यसलाई चाहिँ जोड्नुहोस्, 10 प्लस 2 12, 12 अब चाहिँ तपाईँको प्लस प्लस 77,000 हुने भयो है त। अब यसको चाहिँ तपाईँको कति आयो त, 77,000। अब हेर्नुहोस्, योबाट चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि एउटा डेबिट अमाउन्ट आउँछ, एउटा क्रेडिट अमाउन्ट आउँछ। यो हाम्रो डेबिट भनेको के हो त फेरि बुझौँ, एक्सपेन्सेस। अब यो क्रेडिट अमाउन्ट भनेको के हो, इन्कम। अब हेर्नुहोस्, ठुलोलाई के गरिदिनु, पहिला तपाईँले दुवैतिर लेखिदिनुहोस् है, अर्को तरिकाले। अब अघि चाहिँ हामीले ब्यालेन्सिङ तरिकाले गऱ्यौँ, अहिले चाहिँ हामीले के गरौँ, अब यो ठुलोलाई दुवैतिर लेखिदिनु, ठुलो अमाउन्टलाई चाहिँ दुवैतिर लेखिदिनुहोस् है, ठुलो अमाउन्टलाई चाहिँ दुवैतिर लेखिदिनुहोस् 1,37,000। अब हेर्नुहोस् त, यहाँ टोटल हाम्रो कति हो, 77,000, तर हुनुपर्ने कति हो त, 1,37,000। अब यहाँ 1,37,000 हुनको लागि कति पुगेको छैन, त्यो अमाउन्टलाई चाहिँ हामीले लेखिदिने हो। अब तपाईँको कति भयो त, 60,000 चाहिँ हाम्रो यहाँ पुगेन। सो 60,000लाई चाहिँ हामीले के गरौँ त, अब यहाँ लेख्छौँ। अब फेरि हाम्रो के भन्छ, इन्कम धेरै भएको छ, एक्सपेन्सेस कम भएको छ भने चाहिँ अब यो के हुने भयो, टु नेट प्रफिट भनेर चाहिँ यसलाई लेखिने भयो है। अब यो चाहिँ हाम्रो के आयो, यसबाट नेट प्रफिट आयो। ट्रेडिङ अकाउन्टबाट ग्रस प्रफिट वा ग्रस लस आउँछ भने प्रफिट एन्ड लस अकाउन्टबाट चाहिँ नेट प्रफिट वा नेट लस आउँछ। अब हामी के गर्नु गइरहेका छौँ त भन्दाखेरि ब्यालेन्स सिट है। अब हामी के गर्छौँ, ब्यालेन्स सिट गर्छौँ। ब्यालेन्स सिटमा चाहिँ हामीले यता चाहिँ प्रफिट एन्ड लस र ट्रेडिङमा for the year ended, for the year ended भन्छ भने यसमा चाहिँ हामीले एज अन भनेर लेख्छौँ है। डेटलाई चाहिँ एज अन 31 Chaitra 2081। यो गरिसकेपछि अब हामीले ब्यालेन्स सिटको स्पेसिमेन बनाऊँ। अब ब्यालेन्स सिटको स्पेसिमेन बनाउँदाखेरि चाहिँ हामीले अलिकति फरक गर्छौँ है। अब यसमा चाहिँ हामीले डेबिट क्रेडिट लेख्नु पर्दैन, यसमा चाहिँ हामी के लेख्छौँ त, क्यापिटल एन्ड लाइबिलिटिज। यसमा चाहिँ हामी अमाउन्ट, यसमा चाहिँ हामी एसेट्स र यसमा हामी के लेख्छौँ त, अमाउन्ट लेख्छौँ है। अब हेर्नुहोस्, यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्यापिटल एन्ड लाइबिलिटीबाट चाहिँ सुरुवात गर्ने है। अब सुरुमा हामीले केलाई हेर्छौँ, क्यापिटललाई हेर्छौँ। क्यापिटल हाम्रो कति छ, 80,000। सो सुरुमा हामीले क्यापिटलको अमाउन्ट चाहिँ लेख्यौँ। अब क्यापिटलको अमाउन्ट चाहिँ भित्रै किन लेख्यौँ भने हामीलाई अरू केही थाहा नभए नेट प्रफिट चाहिँ थाहा छ। अब क्यापिटलसँग नेट प्रफिटलाई जहिले पनि के गर्नुपर्ने हुन्छ त, एड गर्नुपर्ने हुन्छ। नेट प्रफिट हाम्रो कति आएको छ अहिले, 60,000 छ। अब हामीले अर्को के खोज्ने, ड्रइङ खोज्ने है। ड्रइङ यता ट्रायल ब्यालेन्सको डेबिट साइडमा हुन्छ क्वेसनमा, यदि छ भनेपछि त्यसलाई चाहिँ घटाउनु पर्ने हुन्छ, अहिले छैन। इन्ट्रेस्ट अन क्यापिटल पनि हामीलाई दिएको छैन भनेपछि अब हामीले के गर्नु पर्यो, यसलाई चाहिँ एडजस्ट गर्नु पर्यो। यो कति हुने भयो, 1,40,000। यो 1,40,000 भइसक्यो। अब हाम्रो के छ त्यहाँ, क्रेडिटर्सहरू छ, हेर्नुहोस् त, क्रेडिटर्स भनेर दिएको छ, साहुहरू, यिनीहरू पनि हाम्रो के हुन्छ, लाइबिलिटिज हुन। अब क्यापिटलको काम सकिसकेपछि अब लाइबिलिटिजलाई हेर्नुपर्छ। त्यसपछि अर्को छ हाम्रो पर्चेस रिटर्न पनि भएन, कमिसन रिसिप्ट पनि भएन। अब त्यसपछि हामीले के भनेको छ, एडिसनल इन्फर्मेसनमा हेर्ने। एडिसनल इन्फर्मेसनमा चाहिँ हाम्रो के छ त, आउटस्ट्यान्डिङ अफिस रेन्ट भनेर दिएको छ, यो पनि हाम्रो लाइबिलिटी हो। आउटस्ट्यान्डिङ अफिस रेन्ट। अब यसको भ्यालु चाहिँ कति छ त हाम्रो 2000 छ है। त्यसरी चाहिँ हामीले रेन्ट लेखिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो, अब हाम्रो यो क्यापिटल एन्ड लाइबिलिटी साइड चाहिँ सक्यो। अब एसेट्सतिर जानु पर्यो है त। अब एसेट्समा जानको लागि हामीले के गर्छौँ, सुरुबाट हेरौँ। अब ओपनिङ स्टक भइसकेको छ, पर्चेज भइसक्यो, फ्राइट प्रिपेड स्यालेरी। अब हामीले के छ सुरुमा प्रिपेड स्यालेरी, तपाईँले चाहिँ यसमा टु बाई केही पनि लेख्नु पर्दैन है। प्रिपेड स्यालेरी हाम्रो कति हेर्नुहोस् त, 60,000 रुपियाँ छ, 60,000 हाम्रो प्रिपेड स्यालेरी छ, तर एक्सपायर भइसक्यो भनेको छ, लेस एक्सपायर।
एक्सपायर चाहिँ हाम्रो कति भएको छ त? 56,000, 56,000 भएको छ भने चाहिँ अब हाम्रो प्रिपेड स्यालेरी कति मात्रै गयो? 4,000 मात्रै गयो है। 4,000 चाहिँ हाम्रो अब के भयो? प्रिपेड स्यालेरी गयो। अब त्यसपछि अर्को हाम्रो के छ? डेप्टर्स भनेको छ हेर्नुहोस् है। अब डेप्टर्स हाम्रो के छ? 44,000, 44,000। त्यसपछि अर्को हाम्रो छ cash in hand, cash in hand कति छ हाम्रो? 22,000। त्यसपछि अर्को हाम्रो बिल्डिङ छ, बिल्डिङ चाहिँ हाम्रो कति छ? 40,000। त्यसपछि हाम्रो केही पनि छैन है। अब हामीले चाहिँ फेरि एकचोटि के गर्नुपर्ने हुन्छ? एडिसनल इन्फर्मेसनलाई चाहिँ हेर्नुपर्ने हुन्छ। एडिसनल इन्फर्मेसनमा चाहिँ हाम्रो अब क्लोजिङ स्टक छ, क्लोजिङ स्टकलाई लेख्नु पर्यो। सो क्लोजिङ स्टक हाम्रो कति छ? 70,000 को चाहिँ छ है। अब यति लेखिसकेपछि हाम्रो चाहिँ के छ? सबै कुराहरूलाई चाहिँ एकचोटि फेरि रिचेक गर्ने, हामीलाई समय छ भनेपछि है अलिकति फास्ट चाहिँ गर्नुपर्ने हुन्छ। यसमा धेरै विद्यार्थीहरू झुक्किनुहुन्छ, यसमा चाहिँ तपाईँले टाइम वेस्ट गर्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्न है। सो टाइम वेस्ट यसमा गरिहाल्नुहुन्छ अनि अरू कुराहरू तपाईँले धेरै लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ छुट्छ। त्यो छुट्ने बित्तिकै के हुन्छ त? हामीले सोचेको जस्तो मार्क्स ल्याउन सक्दैनौँ। अब यो दुइटालाई हामीले के गर्नु पर्यो? जोड्नु पर्यो। अब यतापट्टि चाहिँ हाम्रो कति आयो त? 1,80,000 आयो है। यतापट्टि हाम्रो कति आयो? 1,80,000। तपाईँहरूले नि क्यालकुलेटर गर्नु होला है त। क्यालकुलेटर हान्ने चाहिँ बानी बसाल्नुपर्छ है, क्यालकुलेटर थिच्नुपर्छ। क्यालकुलेटर थिच्नु भएन भने चाहिँ तपाईँहरूले चाहिँ बानीको विकास चाहिँ राम्रोसँग गर्न सक्नुहुन्न। अब इक्जाममा चाहिँ तपाईँले एकदम राम्रोसँग फास्ट अलिकति क्यालकुलेटर चाहिँ फास्ट तर एकुरेट, प्लस 44,000 22,000 प्लस 40,000 प्लस 70,000 गर्दाखेरि यो पनि हाम्रो कति नै आयो त? 1,80,000 नै आयो है। यसरी चाहिँ अब हामीले के गर्छौँ त? ब्यालेन्स सिटसम्म चाहिँ हामीले यो फाइनल अकाउन्टलाई चाहिँ तयार पार्नुपर्ने हुन्छ। सेट 11 को चाहिँ फाइनल अकाउन्ट। सो सेट 11 को फाइनल अकाउन्ट चाहिँ तपाईँहरूले चाहिँ क्वेसन आफूसँग राख्नु होला। सो क्वेसन चाहिँ हामीले चाहिँ अब सुरु गर्न गइरहेका छौँ। रिक्वायर्डमा हेर्ने जहिले पनि हामीले क्वेसन सुरु गर्दाखेरि हाम्रो रिक्वायर्डमा चाहिँ trading account, profit and loss account र ब्यालेन्स सिट बनाउनु भनेको छ। सो हामीले चाहिँ अब ट्रेडिङ अकाउन्टबाट सुरु गर्छौँ है त। ट्रेडिङ अकाउन्ट अफ भनेर जहिले हामीले कम्पनीको नाम लेख्नुपर्छ। अब ट्रायल ब्यालेन्स जसको दिएको छ त्यसै चाहिँ ट्रेडिङ अकाउन्ट बनाउनु पर्छ। दिया ट्रेडिङ कन्सर्न भनेको छ। सो दिया ट्रेडिङ कन्सर्न है। अब त्यसपछि हामीले यसमा डेट लेख्दाखेरि चाहिँ फर the year ended भनेर लेख्ने है। फर the year ended हाम्रो 31 December 2024। यो गरिसकेपछि अब हामीले ट्रेडिङ अकाउन्टको के गराउँछौँ त? स्पेसिमेन बनाउँछौँ। अब हामीले के गर्नु पऱ्यो? स्पेसिमेन बनाइसकेपछि यता राइट ह्यान्ड साइडमा क्रेडिट लेख्ने, लेफ्ट ह्यान्ड साइडमा के लेख्नु पऱ्यो? डेबिट। त्यसपछि अब यो कलम भनेको हाम्रो पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट है। ल, यो भइसकेपछि अब हामीले क्रेडिट साइडबाट हामी चाहिँ सुरु गर्छौँ। यसको क्रेडिट साइडमा हाम्रो सेल्स खोज्नु पऱ्यो। हामीले सुरुमा सेल्स है। अब क्रेडिट साइड सुरु गर्दाखेरि जहिले पनि के भनेर लेख्ने? बाई भनेर लेख्ने। सेल्स हेर्छौँ। अब सेल्ससँगै जहिले पनि के हेर्नुपर्छ त? सेल्स रिटर्न पनि हेर्नुपर्ने हुन्छ। सो हाम्रो यसमा चाहिँ रिटर्न इनवार्ड भनेर दिएको छ। सो हामीले सेल्सको अमाउन्टलाई चाहिँ के गर्छौँ त? पर्टिकुलर्सकै कोलममा लेख्छौँ। लेस के गरिदिन्छौँ त? यहाँ रिटर्न इनवार्ड भनेर दिएको छ। रिटर्न इनवार्ड भनेर दिएको छ। कति दिएको छ त? हामीलाई 10,000 रुपियाँ दिएको छ। सो हामीले सेल्सको अमाउन्ट चाहिँ अब 4 लाख रुपियाँ चाहिँ यता लेख्ने भयौँ। अब त्यसपछि अर्को हाम्रो के छ? क्लोजिङ स्टक है। जहिले पनि एडिसनल इन्फर्मेसनमा हेर्ने हामीले एडिसनल इन्फर्मेसनमा हामीलाई अर्को के दिएको छ? क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टक है। क्लोजिङ स्टक हाम्रो कति छ? 50,000 रुपियाँ चाहिँ छ। यसरी चाहिँ हामीले के भन्छ क्रेडिट आइटमलाई चाहिँ अब सकायौँ ट्रेडिङ अकाउन्टको। जहिले पनि हामीले सुरुमा चाहिँ एडिसनल इन्फर्मेसनलाई हेर्नुपर्ने हुन्छ। एडिसनल इन्फर्मेसनलाई हेरिसकेपछि एडिसनल इन्फर्मेसन चाहिँ कहाँ कहाँ पर्छन्, कुन कुन ठाउँमा चाहिँ हामीले एडिसनल इन्फर्मेसनको एडजस्टमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले विशेष गरी त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एडिसनल राम्रोसँग बुझेको छौँ, जानेछौँ भने चाहिँ हामीले चाहिँ जस्तो सुकै फाइनल अकाउन्टको क्वेसन पनि गर्न सक्छौँ।
अब डेबिट साइडमा हामीले सुरुमा के लेख्छौँ त टु भनेको ओपनिङ स्टक खोज्ने। ओपनिङ स्टक हामीलाई दिएको छ। ओपनिङ स्टक हामीलाई 1,20,000 रुपियाँ दिएको छ। सो 1,20,000 चाहिँ हामीले ओपनिङ स्टक लेख्छौँ। त्यसपछि हामीलाई पर्चेस दिएको छ, टु पर्चेस है। पर्चेससँग जहिले पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि पर्चेस रिटर्नलाई चाहिँ खोज्नु पर्यो। सो हामीलाई रिटर्न आउटवार्ड भनेर दिएको छ, त्यही भएर हामीले पर्चेसलाई चाहिँ के गर्यौँ त 2,15,000 रुपियाँलाई चाहिँ यताभित्र लेख्यौँ। अब यसमा के गर्ने, लेस पर्चेस रिटर्न अथवा चाहिँ रिटर्न आउटवार्ड है। रिटर्न आउटवार्ड हामीलाई कति दिएको छ यहाँ 10,000 रुपियाँ दिएको छ। अब यो कति 2,05,000 रुपियाँ चाहिँ हामीले यहाँ लेख्नु पर्यो। अब त्यसपछि हामीलाई टु क्यारेज इनवार्ड दिएको छ। सो क्यारेज इनवार्ड पनि हामीले यसमा लेख्ने भयौँ। क्यारेज इनवार्ड हामीलाई कति दिएको छ त 10,000 रुपियाँ दिएको छ है। त्यसपछि अर्को हामीलाई के दिएको छ, debtors, discount, drawing, expenses, goodwill, wages. अब सुरु लास्टमा चाहिँ हामीलाई के दिएको छ, वेजेस दिएको छ। सो वेजेस पनि हाम्रो ट्रेडिङको पोइन्ट हो। सो वेजेसलाई पनि हामीले यहाँ लेख्यौँ र वेजेस भनेको जहिले पनि हाम्रो एडिसनल इन्फर्मेसन बोक्ने पोइन्ट भएको कारणले गर्दाखेरि यसको पनि हामीले एडिसनलमा हेर्छौँ। र हामीले सुरुमा एडिसनल हेर्दाखेरि आउटस्ट्यान्डिङ वेजेस भनेर देखिसकेको छौँ। सो हामीले चाहिँ यसमा के गर्छौँ त एड आउटस्ट्यान्डिङ वेजेस गर्छौँ। आउटस्ट्यान्डिङ वेजेस हाम्रो कति छ, 30,000 छ। सो यो 30,000लाई जोडेर हामीले के गर्छौँ त यहाँ 80,000 रुपियाँ चाहिँ एक्चुअल वेजेसको भ्यालु चाहिँ लेख्छौँ। अब त्यसपछि हाम्रो एडिसनलमा क्लोजिङ स्टक आइसक्यो, आउटस्ट्यान्डिङ वेजेस लेख्यौँ। प्रिपेड स्यालेरी एक्सपायर हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा आउँछ, डिप्रिसिएसन अन फर्निचर पनि प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। सो हामीले यतिलाई चाहिँ के गर्नु पर्यो, अब ब्यालेन्सिङ गर्नु पर्यो। अब ट्रेडिङ अकाउन्टमा चाहिँ ब्यालेन्सिङ गर्ने तरिका हामीलाई थाहा छ। हामीले सुरुमा के गर्छौँ, पहिला क्रेडिट टोटल गर्छौँ। क्रेडिट टोटल हाम्रो कति छ, 4,50,000 हुन्छ। सो डेबिट टोटल गर्छौँ। डेबिट टोटल चाहिँ हाम्रो 1,20,000 plus 2,05,000 plus 10,000 plus 80,000 equals हाम्रो 4,15,000 हुन्छ, माइनस 450 गर्दाखेरि हाम्रो 35,000। अब हाम्रो यतातिर चाहिँ कति हुँदो रहेछ, 4,15,000 भयो है। डेबिट टोटल चाहिँ हाम्रो कति भयो, 4,15,000। अब हाम्रो इन्कम चाहिँ हाम्रो 4,50,000 भयो, एक्सपेन्सेस चाहिँ हाम्रो कति भयो त 4,15,000 भयो। भनेपछि अब हामीले ठुलो अमाउन्टलाई के गर्छौँ, दुवैतिर लेख्छौँ पहिला है। ठुलो अमाउन्टलाई चाहिँ दुवैतिर लेख्ने, 4,50,000 यता पनि 4,50,000 यता पनि। अब हाम्रो नपुगेको त यहाँ हो, नपुगेको भने कतिले पुगेन त, ठुलोबाट सानो घटाउँदाखेरि जतिले पुगेन त्यो अमाउन्टलाई चाहिँ हामीले जहाँ पुगेको छैन त्यहाँ राख्छौँ है। अब यतातिर राख्दैछौँ भने यसलाई चाहिँ हामीले के भन्छौँ त, ग्रस प्रफिट भनेर चाहिँ राख्छौँ है। हाम्रो ग्रस प्रफिटमा चाहिँ एन्सर आएको छ। अथवा हाम्रो इन्कम धेरै भयो र एक्सपेन्सेस कम भयो, त्यो कारणले गर्दा हामीलाई के भयो त ग्रस प्रफिट भएको चाहिँ अवस्था हामीले ट्रेडिङ अकाउन्टमा चाहिँ देख्न सक्छौँ। अब यसरी चाहिँ हामीले ट्रेडिङ अकाउन्ट गरिसकेपछि अब हामी जान्छौँ प्रफिट एन्ड लस अकाउन्टतिर। सो हाम्रो प्रफिट एन्ड लस अकाउन्टको लागि पनि अब तपाईँले स्पेसिमेन बनाउनु होला कपीमा, profit and loss account of Diya trading concern. Diya trading concern लेखेपछि हामीले अब यसमा पनि डेट लेख्दाखेरि के गर्छौँ त, for the year ended, year ended भनेर चाहिँ के गर्छौँ 31 December 2024 होइन। अब प्रफिट एन्ड लसको स्पेसिमेन पनि हामीलाई थाहा छ है। अब हामीले चाहिँ यतापट्टि क्रेडिट लेखौँ, यता लेफ्ट ह्यान्ड साइडमा चाहिँ डेबिट लेखौँ, पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट। अब हाम्रो सुरुमा चाहिँ प्रफिट एन्ड लस अकाउन्ट बनाउँदाखेरि सुरुको काम चाहिँ के हुन्छ भने ट्रेडिङ अकाउन्टमा आएको ग्रस प्रफिट वा ग्रस लसलाई चाहिँ सार्नु पर्ने हाम्रो सुरुको काम चाहिँ हुन्छ। सो सुरुमा हामीले यता हेरौँ ग्रस प्रफिट आएको छ। सो ग्रस प्रफिट हाम्रो डेबिट साइडमा आउँछ भने यसलाई जहिले पनि हामीले प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा सार्छौँ। यदि ग्रस लस आएको हुन्थ्यो भने चाहिँ यता डेबिट साइडमा सार्छौँ। सो अब उता 2 थियो, अब यता आउँदाखेरि के भएर आउँछ, बाई भएर आउँछ ग्रस प्रफिट है। ग्रस प्रफिट हाम्रो कति छ, 35,000 छ।
अब त्यसपछि हामीले क्रेडिटमा हेरौँ, bills payable, capital, creditors, return rent receive भनेको छ। अब हाम्रो अर्को के छ त by rent receive, rent receive, rent receive हाम्रो कति छ? 10,000 रुपियाँ छ, 10,000 रुपियाँ चाहिँ हामीले रेन्ट रिसिभ छ। अर्को सेल्स हुने भएन। अब अर्को छ 10% ब्याङ्क लोन, यो पनि हुने भएन। अब हाम्रो अर्को चाहिँ एडिसनलमा पनि यसको लागि केही पनि पोइन्ट्सहरू छैन। अब हामी डेबिट साइडतिर जान्छौँ। डेबिट साइडमा चाहिँ हाम्रो cash and bank, carriage inward, return inward, debtors, discount छ है। टु के भनेको छ त? डिस्काउन्ट भनेको छ। डिस्काउन्ट हाम्रो कति छ? 3,000 रुपियाँ छ। त्यसपछि अर्को हाम्रो के छ? ड्रइङ भनेको छ, फर्निचर भनेको छ, general expenses to general expenses, general expenses भनेर चाहिँ हाम्रो जेनरल एक्सपेन्सेस कति छ? 15,000 रुपियाँ चाहिँ छ। त्यसपछि अर्को हाम्रो छ गुडविल भएन, वेजेस पनि हुने भएन। अब हाम्रो यहाँ के ध्यान दिनु पर्यो भने चाहिँ एडिसनलमा आएका इन्फर्मेसनहरू सबै हामीले चाहिँ के गर्नु पर्यो, यहाँ चाहिँ समावेश गराउनुपर्छ भनेर चाहिँ थाहा पाउनु पर्यो। अब हेर्नुहोस्, फर्स्ट र सेकेन्डको पोइन्ट आइसकेको छ एडिसनलको। थर्ड पोइन्टमा प्रिपेड स्यालेरिज वाज एक्सपायर भनेको छ। हामीले चाहिँ अग्रिम भुक्तानी गरेको तलब थियो, त्यो चाहिँ अब के भयो त? एक्सपायर भयो। एक्सपायर हुनु भनेको हामीले जहिले पनि एक्सपेन्सेस हुनु भनेर बुझ्ने भनेको छौँ। टु स्यालेरी एक्सपेन्सेस भनेर लेख्छौँ है त, स्यालेरिज एक्सपेन्सेस। अब स्यालेरिज एक्सपेन्सेस हाम्रो कति भयो त? 1,10,000 रुपियाँ भयो। एक्सपायर हुनु भनेको एक्सपेन्सेस हुनु हो। अब त्यसपछि अर्को छ डिप्रिसिएसन अन फर्निचर भनेको छ। अब डिप्रिसिएसन अन फर्निचर निकाल्दाखेरि हामीले पहिला फर्निचरको भ्यालुलाई हेर्नुपर्छ। मैले यहाँ रफ गरेँ, हाम्रो फर्निचरको भ्यालु कति छ? फर्निचरको भ्यालु चाहिँ हाम्रो 1 अब फर्निचरको भ्यालु चाहिँ 1 लाख रुपियाँ छ है। अब फर्निचरको हामीले कति काट्ने भनेको छौँ? 10% काट्ने भनेको छौँ भने चाहिँ 1 लाखको हाम्रो कति हुने भयो त? 10% 10,000 रुपियाँ हुने भयो। सो हाम्रो एक्सपेन्सेस अथवा सरी लसेस अमाउन्ट चाहिँ हाम्रो कति हो त? 10% हो। फर्निचरमा डिप्रिसिएसन भएको कति हाम्रो 10,000 रुपियाँ हो। भनेपछि हामीले फर्निचरलाई यहाँ केही पनि चलाउने होइन। धेरै जसो स्टुडेन्टले के भन्छ, फर्निचरलाई ल्याएर पनि यहाँ राखिदिनुहुन्छ। फर्निचरलाई हामीले केही पनि गर्नु परेन, तर फर्निचरमा भएको डिप्रिसिएसनलाई मात्रै हामीले चाहिँ यहाँ राख्नुपर्छ। सो टु के भनेर राख्ने? To depreciation on furniture. Furniture भनेर चाहिँ अब हामीले कति लेख्नु पर्यो त्यहाँनिर? 10,000 रुपियाँ चाहिँ लेख्नु पर्यो। अनि अर्को कुरा छ, हामीले हिडन इन्फर्मेसनको कुरा गरेको थियौँ। अब हिडन इन्फर्मेसन चाहिँ हामीलाई यो क्वेसनमा दिएको छ, 10% ब्याङ्क लोन भनेर दिएको छ। हेर्नुहोस् है, 10% ब्याङ्क लोन भनेको चाहिँ के भन्दा हामीले 10% इन्ट्रेस्ट तिर्ने गरी चाहिँ ब्याङ्क लोन ल्याएको भन्ने बुझ्नुपर्छ। र हाम्रो 10% कति ब्याङ्क लोन कति ल्याएको छ त? 70,000। भनेपछि हाम्रो ब्याङ्क लोन कति छ? ब्याङ्क लोन हाम्रो कति छ? 70,000 रुपियाँ छ। भनेपछि अब यसमा इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट चाहिँ हाम्रो 10% भनेको छ। 10% ब्याङ्क लोन चाहिँ 70,000 को 10% कति हुन्छ त? 70,000 को 10% कति हुने भयो? 7,000 रुपियाँ चाहिँ हुने भयो। सो हामीले अब यसलाई के गर्नु पर्यो त? टु इन्ट्रेस्ट अन लोन भनेर, इन्ट्रेस्ट अन लोन भनेर हामीले कति दिनु पर्यो यहाँ? 7,000 चाहिँ दिनु पर्यो। अब हाम्रो चाहिँ यति नै हो, अरू केही पनि छैन। अब यसलाई चाहिँ हामीले फेरि प्रफिट एन्ड लस अकाउन्टलाई पनि के गर्नु पर्यो त? अब ब्यालेन्सिङ चाहिँ गर्नु पर्यो है। अब ब्यालेन्सिङ गर्दै गर्दाखेरि हामीले फेरि के गर्छौँ? डेबिट टोटल र क्रेडिट टोटल गर्छौँ। अब क्रेडिट टोटल गर्दाखेरि हाम्रो यहाँ कति आउँछ? 45,000 आउँछ। अनि डेबिट टोटल गर्दाखेरि कति आउने भयो हाम्रो? 15,000 plus 3,000 plus 1,000 plus 1 lakh plus 10,000 plus 7,000, 1,45,000 आउनु भयो। हाम्रो यतातिर चाहिँ कति आयो त? 1,45,000 चाहिँ यतातिरको ब्यालेन्स आयो। अब हामीले के गर्छौँ त? ठुलो अमाउन्टलाई दुवैतिर राख्छौँ। 1,45,000लाई यहाँ पनि राख्ने भयौँ, 1,45,000लाई चाहिँ यहाँ पनि राख्ने भयौँ। अब दुवैतिर राखिसकेपछि हाम्रो क्रेडिट साइड के छ त अहिले? सानो परेको छ, भनेको इन्कम थोरै भयो, एक्सपेन्सेस धेरै भयो। यो अवस्थामा हामीलाई के हुन्छ त? लस हुन्छ। सो हामीलाई के भएको छ त अहिले? लस भएको छ। बाई नेट लस भनेर अब लस कति भयो त? 1,45,000 माइनस 45,000 गरेपछि हामीसँग कति आउँछ? 1 लाख रुपियाँ आउँछ। यो 1 लाख चाहिँ हाम्रो के भयो त? लस भयो भनेपछि बाई नेट लस चाहिँ हामीले कति लेख्छौँ त अब यहाँ? 1 लाख रुपियाँ लेख्छौँ है। अब यति गरिसकेपछि हामी अब जान्छौँ ब्यालेन्स सिटतर्फ।
अब ब्यालेन्स सिटको तपाईँले स्पेसिमेन बनाउँदै गर्नुहोस् कपीमा है। ब्यालेन्स सिटको स्पेसिमेन अब बनाइसक्नु भएको छ भनेपछि अब हामीले सुरुमा ब्यालेन्स सिट चाहिँ कसरी लेख्ने त, ब्यालेन्स सिट अफ भनेर लेख्ने है, Diya trading concern, Diya trading concern. अब दिया ट्रेडिङ कन्सर्न लेख्छ। अब यसमा चाहिँ हामीले फर the year date लेख्दैनौँ है, एज अन भनेर लेख्छौँ, 31 December 2024 भनेर लेख्छौँ। अब यसको स्पेसिमेनमा पनि हामीले पर्टिकुलर्स अमाउन्ट भनेर पर्टिकुलर्स भनेर चाहिँ लेख्दैनौँ। अब यसमा चाहिँ हामीले के भनेर लेख्छौँ भन्दाखेरि क्यापिटल एन्ड लाइबिलिटिज र एसेट्सको चाहिँ यसमा हामीले के गर्ने गर्छौँ, रेकर्ड राख्ने चाहिँ गर्छौँ। ल, अब यतापट्टि हाम्रो के हुन्छ, क्यापिटल एन्ड लाइबिलिटिज हुन्छ, यतापट्टि हाम्रो के हुन्छ त अमाउन्ट हुन्छ, यतापट्टि हाम्रो एसेट्स हुन्छ, यतापट्टि हाम्रो के हुन्छ त अमाउन्ट हुन्छ। अब यो गरिसकेपछि हामीले के गर्छौँ, सुरुमा चाहिँ ट्रायल ब्यालेन्सको क्रेडिट साइडबाट ध्यान दिने है त। सुरुमा क्यापिटललाई खोज्ने, सो हामीले क्यापिटल हेर्छौँ। अब क्यापिटल हाम्रो कति छ हेर्नु त, यहाँ 2 लाख रुपियाँ छ है। अब यो क्यापिटलमा हाम्रो सुरुमा यहाँ चाहिँ हाम्रो नेट लस आएको छ प्रफिट एन्ड लस एकाउन्टमा, यसलाई के गर्नु पर्यो, लेस गर्नु पर्यो, less net loss. Net loss कति आएको छ हाम्रो, 1 लाख रुपियाँ आएको छ। अब त्यसपछि ड्रइङ खोज्नु हेर्नुहोस्, अब ड्रइङ छ कि छैन हाम्रो यहाँ ड्रइङ छ है, पुँजी झिक्नु भनेर 4000 रुपिस दिएको छ, लेस ड्रइङ भनेर लेखौँ। ड्रइङ कति छ, 4000 रुपिस छ। अब हामी इन्ट्रेस्ट अन क्यापिटल हेर्ने, इन्ट्रेस्ट अन क्यापिटल हाम्रो दिएको छैन भनेपछि अब यसलाई हामीले के गर्नु पर्यो, एडजस्ट गरेर लेख्नु पर्यो। यो हाम्रो कति आउनुभयो, 96,000 रुपिस आउने भयो। अब त्यसपछि अर्को के छ हेर्नुहोस् त, बिल्स पेबल भनेको छ। अब बिल्स पेबल पनि हाम्रो के हुन्छ, लाइबिलिटिज हुन्। बिल्स पेबललाई पनि हामीले के गर्नु पर्यो, 10,000 रुपिस भनेर चाहिँ यतापट्टि लेख्नु पर्यो। त्यसपछि अर्को छ हाम्रो क्रेडिटर्सहरू छन्। क्रेडिटर्सहरू हाम्रो कति छन् त, 40,000 को चाहिँ छन् है, 40,000 क्रेडिटर्स लेख्नु पर्यो। त्यसपछि हाम्रो 10% ब्याङ्क लोन छ, 10% ब्याङ्क लोन, ब्याङ्क लोन हाम्रो कति छ, 70,000 छ। अब त्यसपछि हाम्रो चाहिँ क्यापिटल एन्ड लाइबिलिटिजहरू सबै सकिसकेपछि अब हामीले के गर्छौँ त, फेरि एकचोटि एडिसनलतिर जान्छौँ। एडिसनलमा हाम्रो क्लोजिङ स्टक आउँदैन, आउटस्ट्यान्डिङ वेजेस भनेर छ, आउटस्ट्यान्डिङ वेजेस छ हाम्रो, आउटस्ट्यान्डिङ वेजेस कति छ, 30,000 छ। त्यसपछि अर्को हाम्रो के हो छ, अर्को हाम्रो के पनि छैन, तर यसकै हिडन एडजस्टमेन्ट चाहिँ हामीसँग छ, हिडन इन्फर्मेसन चाहिँ यसको छ भने चाहिँ हाम्रो के गर्छौँ त, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन है, यसकै हिडन इन्फर्मेसन चाहिँ हो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन चाहिँ हाम्रो कति हो त, अघि निकालेको 7,000 रुपियाँ चाहिँ के हो त, आउटस्ट्यान्डिङ चाहिँ हो है। यति गरिसकेपछि अब हाम्रो क्यापिटल एन्ड लाइबिलिटी साइड चाहिँ सकियो। अब यो हाम्रो क्यापिटल एन्ड लाइबिलिटी साइड सकिसकेपछि अब हामी एसेट साइडतिर जान्छौँ। सो एसेट साइडमा हामीसँग सुरुमा चाहिँ एडभान्स स्यालेरी छ। सो एडभान्स स्यालेरी अब यसको हामीसँग एडजस्टमेन्ट पनि छ है। यो एडजस्टमेन्टलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि घटाउनु पर्ने हुन्छ। प्रिपेड स्यालेरी वा एक्सपायर भनेर छ, अब लेस एक्सपायर भनेर चाहिँ हामी एक्सपायर चाहिँ हाम्रो कति छ, 1,10,000 रुपियाँ चाहिँ छ। भनेपछि अब हाम्रो स्यालेरी एडभान्स स्यालेरी कति मात्रै बच्यो त, 12,000 रुपियाँ चाहिँ मात्रै बच्यो। सो हामीले चाहिँ यसलाई यहाँ लेख्यौँ। अब त्यसपछि अर्को छ क्यास एन्ड ब्याङ्क भनेर, क्यास एन्ड ब्याङ्क भनेर छ। क्यास एन्ड ब्याङ्क चाहिँ हामीले कति छ त हामीसँग 31,000 रुपियाँ छ है। त्यसपछि अर्को हामीसँग के छ, डेप्टर्स छ। डेप्टर्स हाम्रो कति छ त, 50,000 छ। त्यसपछि अरू हाम्रो के छ त, फर्निचर छ है। के छ, फर्निचर। अब फर्निचरको भ्यालु हाम्रो हेर्नु त के कति छ यहाँ, 1 लाख रुपियाँ छ। सो अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, लेस डिप्रिसिएसन घटाउनु पर्यो। डिप्रिसिएसन चाहिँ हाम्रो कति थियो त, 10,000 रुपियाँ थियो। भनेपछि अब फर्निचरको भ्यालु कति मात्रै बच्यो त हामीसँग 90,000 मात्रै बच्यो है। त्यसपछि अर्को चाहिँ हाम्रो गुडविल छ। गुडविल भनेको पनि हाम्रो के त इन्ट्यान्जिबल एसेट्स हो है। सो यसलाई पनि हामीले के गर्छौँ त, यतातिर चाहिँ लेख्छौँ। र अर्को हाम्रो लास्टमा चाहिँ अब के छ त, क्लोजिङ स्टक छ। सो हामीले यसलाई चाहिँ के गर्छौँ, यसमा लेख्छौँ। क्लोजिङ स्टक पनि हाम्रो कति छ त, अब 50,000 रुपियाँ चाहिँ छ। अब यति गरिसकेपछि अब हाम्रो आउटस्ट्यान्डिङ वेजेस भइसक्यो, प्रिपेड स्यालेरी एक्सपायर भइसक्यो, डिप्रिसिएसन भइसक्यो, हिडन इन्फर्मेसन पनि गरिसक्यौँ। र तपाईँको चाहिँ अब यो कुनै पनि एसेट चाहिँ मलाई अब छुटेको छैन जस्तो लाग्छ। अब हामीले चाहिँ यसलाई के गर्ने, टोटल गर्ने। अब यसलाई टोटल गर्दाखेरि हामीले 12,000 plus 31,000 plus 50,000 20,000 plus 50,000 गर्दाखेरि हाम्रो सरी क्यालकुलेटर मिस्टेक भयो, 12,000 plus 31,000 plus 50,000 plus 90,000 plus 20,000 plus 50,000 गर्दाखेरि चाहिँ हाम्रो कति आयो 2,53,000 यतापट्टि हाम्रो एसेट साइडमा चाहिँ आयो। 2,53,000 चाहिँ हाम्रो कहाँ आयो भन्दाखेरि एसेट साइडमा चाहिँ 2,53,000 आयो। अब हाम्रो क्यापिटल एन्ड लाइबिलिटी साइडलाई पनि हामीले के गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो। 96,000 तपाईँहरूले पनि आफ्नो क्यालकुलेटरमा हात चाहिँ थिच्नु होला। यतातिर पनि हाम्रो कति आयो 2,53,000 नै आयो। ल यति आइसकेपछि अब हामीले चाहिँ के कन्फर्म गर्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ फाइनल अकाउन्ट चाहिँ अब राम्रोसँग बनाएर चाहिँ सकेको छौँ। सो हाम्रो चाहिँ ब्यालेन्स सिटमा पनि अब हाम्रो इक्वल अमाउन्ट आइसकेको छ र हामीले चाहिँ कुनै पनि प्रोसेसमा चाहिँ हामीले गडबडी गरेका छैनौँ। यस्तो हिडन इन्फर्मेसन आएको बेला पनि हामीले चाहिँ के गर्न सक्ने भयौँ त अब फाइनल अकाउन्ट चाहिँ बनाउन सक्ने भयौँ। तपाईँहरूले चाहिँ यसलाई राम्रोसँग ध्यान दिनु होला। यो चोटि एएससीमा यस्तो खालको क्वेसन पनि आउन सक्ने सम्भावना धेरै हुन्छ। अब तपाईँहरूले चाहिँ कुन क्वेसन चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो लागेको छ कमेन्टमा गरिदिनु होला। हामीले चाहिँ हरेक कमेन्टलाई चाहिँ रेस्पेक्ट गर्नेछौँ, हरेक कमेन्टको चाहिँ हामीले चाहिँ रिप्लाई दिनेछौँ अथवा चाहिँ हरेक कमेन्टको लागि चाहिँ हामी भिडियो बनाइदिनेछौँ। त्यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। Thank you. राम्रोसँग प्र्याक्टिस गर्नुहोस्।